रवि लामिछानेको मुद्दा फिर्ता गराउने बारे राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आन्तरिक छलफल, सरकारसँग छलफल गर्न स्वर्णिमलाई जिम्मा। विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एकता हुने भएपछि राजनीति वृत्तमा तरङ्ग, एकता रोक्न एमाले काङ्ग्रेसको दौडधुप। पटक पटक रविको पेशी स्थगित भएपछि आक्रोशित बने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, न्यायालय र अदालतप्रति तीव्र आक्रोश। वैकल्पिक शक्तिलाई एकजुट बनाउन भित्री संयन्त्र परिचालन, कुलमान, बालेन, रवि र हर्कलाई एउटै छातामा ल्याउने प्रयास। काङ्ग्रेसभित्र चुलियो आन्तरिक द्वन्द्व, विशेष महाधिवेशन पक्षधर र महाधिवेशन रोक्ने पक्षधरबीच तीव्र लडाईँ। देउवाले हकार्दै भने, मेरो नाम लिएर आफ्नो स्वार्थको रोटी नसेक्नु। एमाले अध्यक्षमा ओलीसँग भिड्न लागेका ईश्वरलाई महेश बस्नेतको चेतावनी, ओलीसँग नमिले पार्टीबाट बिदा हुनुहोस्। धनगढीमा एमाले जेन्जी पिटेपछि एमाले निकट युवा सङ्घले माग्यो माफी, युवा सङ्घ भन्छ जेन्जीसँग मिलेर काम गर्न तयार छौँ। धरानको एमाले बैठकमा कुटाकुट, ईश्वर पोखरेल समूहका अनिल राजधामीलाई ओली निकटकाले कुट्दा राजधामी गम्भीर घाइते। ओली, देउवा र प्रचण्डको घरको खरानी पुनः परीक्षण हुँदै गहिरो अनुसन्धानका लागि खरानी दिल्ली पठाइयो। सिंहदरबार जलाएको आरोप लागेपछि प्रभु शाहको छोरोले महेशलाई फर्काए जवाफ। प्रभु शाहको छोरो भन्छन्, एमाले र महेश बस्नेत जस्तो गुण्डागर्दी र हत्या गर्न राजनीति गरेको होइन। दर्शकबिन नमस्कार, जिएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ रवि लामिछानेको सहकारी ठगी सम्बन्धी मुद्दाको प्रसङ्गबाट। दर्शकबिन, सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा फिर्ता गर्ने बारे राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारसँग छलफल गर्ने भएको छ। रवि लामिछानेलाई जेलसम्म पुर्याउनका लागि मुख्य भूमिका खेलेको संसदीय छानबिन समितिको प्रतिवेदन पुनरावलोकन गर्न सरकारसँग रासोपाले माग गर्ने भएको छ। यसको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई दिइएको छ। स्वर्णिम वाग्लेले यसअघि नै संसदीय छानबिन समितिको प्रतिवेदनमाथि प्रश्न उठाउँदै रविलाई फसाउने उद्देश्यका साथ प्रतिवेदन लेखिएको दावी गरेका थिए। उनले भनेका थिए, छानबिन समितिको प्रतिवेदनमा बकाइदा सहकारीको पैसा गोर्खा मिडियामा ल्याउन रवि लामिछानेको हात नरहेको लेखिएको छ, तर अर्को बुँदा थपेर सहकारीको पैसा गोर्खा मिडियामा ल्याउन मुख्य हात नभए तापनि गोर्खा मिडियाको सञ्चालकको हिसाबले प्रचलित कानुन अनुसार कारबाही गर्न सिफारिस गरिएको थियो। त्यो सिफारिस नै रविलाई फसाउने उद्देश्यका साथ लेखिएको थियो। सोही बुँदाको वरिपरि रहेर सरकारसँग छलफल गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ। यता विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एकता हुने भएपछि वैकल्पिक शक्ति बलियो बन्ने देखेर एमाले काङ्ग्रेसले भित्री रूपमा एकता हुन नदिन अनेक षड्यन्त्र गरेको आरोप लागेको छ। जसरी सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी एकता हुने अन्तिम दिनमा रेशम चौधरीलाई पक्राउ गरेर तत्कालीन एमाले काङ्ग्रेस नेतृत्वको सरकारले एकता भाँडेको थियो, त्यस्तै कुनै षड्यन्त्र रचेर राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीचको एकता पनि भाँड्न सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले आशंका व्यक्त गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी ठगी सम्बन्धी मुद्दाको पेशी हिजो पनि स्थगित भएको छ। पटक पटकको रवि लामिछानेको मुद्दा स्थगितले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू आक्रोशित बनेका छन्। एउटै व्यक्तिको मुद्दामा पटक पटक पेशी स्थगित हुँदा राज्य संयन्त्र र न्यायालयमाथि नै प्रश्न उठेको छ। आफ्नो भागमा परेको बिगो बराबरको रकम तिरेर धरौटीमा रिहा हुन माग गर्दै रविले दायर गरेको रिटमा हिजो पेशी तोकिएको थियो। न्यायाधीशद्वय मिलन कुमार राई र सानुमाया डङ्गलको 3 नम्बर इजलासमा तोकिएको पेशी रवि लामिछानेको पक्षकै कानुन व्यवसायीले निवेदन दिएपछि स्थगित भएको थियो। अब रवि लामिछानेको उक्त मुद्दामा आगामी बिहिबार अर्को पेशी तोकिएको छ। यसअघि गत बिहिबार पनि रवि लामिछाने पक्षकै कानुन व्यवसायीले निवेदन दिएपछि पेशी स्थगित भएको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टी, विवेकशील साझा, बालेन शाह र हर्क साम्पाङ सहितको वैकल्पिक शक्तिलाई एकजुट बनाउन एक संयन्त्र सक्रिय रहेको छ। विशेष स्रोतका अनुसार कुनै पनि पार्टीमा नलागेकी सुमना श्रेष्ठ र सुदन गुरुङदेखि जेन्जीका अभियन्ताहरूले भित्री रूपमा वैकल्पिक शक्तिलाई एकजुट बनाउन छलफल गरिरहेका छन्। मूलत एमाले काङ्ग्रेसको नेतृत्वप्रति प्रश्न उठाउँदै बढेको असन्तोषलाई वैकल्पिक धारतर्फ केन्द्रित गर्न सतहमा देखिएका विभिन्न चर्चित टाउकाहरूलाई एउटै छातामा ल्याउने प्रयास भएको हो। यस अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेकी सुमना श्रेष्ठदेखि बालेन शाहसम्मले देखिएका चर्चित टाउकाहरू अलग अलग बस्दा देशको हित नहुने भएकाले सबै टाउकालाई एउटै छातामुनि ल्याउनुपर्ने अभिव्यक्ति दिइरहेका छन्।
त्यस्तै नेपाली काङ्ग्रेसमा देखिएको महाधिवेशन सम्बन्धी विवाद उत्कर्षमा पुगेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले समस्याको समाधान गर्न नसकेपछि सभापति शेरबहादुर देउवा नै फिल्डमा उत्रिनु परेको छ। विशेष महाधिवेशन गरेर आफूलाई सभापतिबाट हटाउँदा नराम्रो सन्देश जाने भन्दै शेरबहादुर देउवाले नियमित महाधिवेशन गर्न आफ्ना समर्थकहरूलाई आग्रह गरिरहेका छन्। तर लामो समयदेखि देउवाको छत्र छायामा हुर्किएका सातभाइ तथा ढुलमुले चरित्रका शेखर कोइरालाले आफू अनुकूलको वातावरण नबन्दासम्म महाधिवेशनलाई पछाडि धकेल्ने प्रयत्न गरेपछि विवाद लम्बिएको हो। महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायत युवा पंक्तिले चुनाव अगाडि नै महाधिवेशन गरेर गगनलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा जानुपर्ने बताएका छन्। तर विशेष महाधिवेशन गरेर चुनावमा होमिँदा आफ्नो राजनीति भविष्य नै सकिने चिन्ताले शेखर कोइरालादेखि देउवा गुटका सात भाइले महाधिवेशन रोक्ने प्रयास गरिरहेका छन्। यसबीचमा कुरा नमिल्दा काङ्ग्रेस फुटकै स्थितिमा पुगेको छ। यता नेकपा एमालेका विद्रोही नेताको रूपमा चिनिएका ईश्वर पोखरेललाई केपी ओलीसँग पङ्गा नलिन महेश बस्नेतले चेतावनी दिएका छन्। ओलीलाई निशर्त अध्यक्षमा स्वीकार गरेर अगाडि बढ्न ईश्वर पोखरेललाई महेश बस्नेतले चेतावनी दिएका छन्। यदि यस्तो गर्न सकिँदैन भने राजनीतिबाट बिदा हुन पनि महेश बस्नेतले ईश्वर पोखरेललाई चेतावनी दिएका छन्। त्यस्तै केही दिन अगाडि धनगढीमा जेनजी युवा र युवा सङ्घका कार्यकर्ताबीच झडप हुँदा एक महिलाको हात भाँचिएपछि बिग्रिएको माहौल सुधार्न नेकपा एमाले लचिलो बनेको छ। जेनजी युवाहरूलाई सहकार्य र सहमतिमा आएर शान्तिपूर्ण तरिकाले राजनीति गर्न युवा सङ्घले आग्रह गरेको छ। एक विज्ञप्ति निकाल्दै युवा सङ्घले उक्त घटनाप्रति माफी समेत मागेको छ। यता धरानको एमालेकै एक कार्यक्रममा एमालेको दुई खेमाबीच झडप हुँदा ईश्वर पोखरेल पक्षका अनिल राजधामी सिकिस्त घाइते भएका छन्। ओली गुटका कार्यकर्ताले निर्घात कुटपिट गर्दा राजधामी घाइते भएका हुन्। आसन्न महाधिवेशनको विषयमा विवाद हुँदा ओली विरुद्ध अभिव्यक्ति नदिन ओली निकटका कार्यकर्ताले चेतावनी दिएपछि विवाद सुरु भएको थियो। त्यस्तै जेनजी आन्दोलनमा जलेको प्रचण्ड, शेरबहादुर र ओलीको घरको खरानी पुनः परीक्षण हुने भएको छ। केही समय अगाडि सम्पत्ति शुद्धिकरण विभागले खरानी परीक्षण गर्दा देउवा, प्रचण्ड र काङ्ग्रेस नेता दीपक खड्काको घरमा जलेको खरानीमा पैसाको अवशेष भेटिएको थियो। त्यसलाई थप पुष्टि गर्न उच्च प्रविधिमा अनुसन्धान गर्न र के कति पैसा जलेको हो परिणाम निकाल्न खरानी दिल्ली पठाइने भएको छ। नेपालमा भन्दा दिल्लीमा राम्रो परीक्षण प्रविधि भएकाले खरानी दिल्ली पठाउन लागेको स्रोतले बताएको छ। यता सिंहदरबार जलाएको आरोप लागेपछि नेता प्रभु शाहको छोराले महेश बस्नेतलाई कडा चेतावनी दिएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले प्रभु शाहको छोरामाथि सिंहदरबार जलाएको आरोप लगाएपछि प्रभु शाहको छोराले समेत महेश बस्नेतलाई कडा जवाब फर्काउँदै एमाले जस्तो मान्छेको हत्या गरेर राजनीति नगर्ने बताएका छन्। जेनजी आन्दोलनमा सहभागी भएका प्रभु शाहको छोरोले थप भनेका छन्, हामी 21औं शताब्दीको युवा हो, कसरी आन्दोलन गर्नुपर्छ, कसरी राजनीति गर्नुपर्छ हामीलाई थाहा छ। तपाईँ जस्तो गुण्डागर्दी पृष्ठभूमिको मानिसले जेनजीलाई सम्झाइरहनु पर्दैन, प्रभु शाहको छोराले भनेका छन्।